यो दृश्य हो रौतहटको मुख्य भन्सार नाका गौर भन्सारको। नेपालीहरूको महान पर्व तिहार र छठ नजिकिँदै गर्दा यसरी नै दैनिक हजारौंको संख्यामा नेपाली उपभोक्ताहरू भारतको बैरगनियाबाट सामान खरिद गर्छन्। बैरगनियाका अलावा भारतका चैनपुर, घोडासान लगायतका बजारबाट सामान लिएर फर्कनेको संख्या ठूलो हुने गरेको छ। रौतहटबाट नजिक रहेका सीमावर्ती बजारहरू बैरगनियामा दैनिक ठूलो संख्यामा उपभोक्ताहरू सामान किनमेलका लागि जाने गरेका छन्, जसले भारतीय बजारहरूमा भिड बढ्दै गएको छ। सीमावर्ती क्षेत्रका नेपाली उपभोक्ताहरूको पहिलो रोजाई भारतीय बजार हुँदा त्यसको प्रत्यक्ष असर नेपाली बजारमा परेको छ। पहिला दशैंको केही हप्ता अघिदेखि नै व्यापार बढ्ने गरेकोमा विगत केही वर्षदेखि भने नेपाली बजारमा चहल पहल निकै कम आएको व्यवसायीहरू बताउँछन्। सस्तो मूल्य, सामानमा विविधता र आकर्षक अफरका कारण नेपाली उपभोक्ताहरू भारतको बजारमा आकर्षित भएको व्यवसायीको बुझाइ छ।
हमनी के व्यापार एकदम खराब चलै थी। काहे कि मसला ये है कि ग्राहक तो आवे थे लंग आ पहुँचे थे एकदम सामान एकदम अच्छा अच्छा है। ग्राहक आवे थे पहुँचे थे या 2 रुपया ज़्यादा लागे के वजह से कोनो कहल है कि न महंगा हो, आ ना देखले सामान कैसे नहीं, हर चीज़ रेट ये सब देखल है आ सामान ना देखले सामान कैसे नहीं। सामान तो बेस्ट रहल है, प्लस में इतना अच्छा कपड़ा आवल है, हर चीज़ आवल है। आ ओकनी मसला ई ना करल है कि कपड़ा अच्छा बा, मसला ई करल है पैसा ज़्यादा बा। आ पैसा ज़्यादा के वजह से कोनो लेवल है आ कोनो ना लेवल है। कोनो बर्गिनिया चल जाता हो, कोनो सीतामढ़ी, कोनो केनहू केनहू जना मन करो चल जाले। सस्ता चलते सस्ता चले बर्गिनिया, ई ना देखल कपड़ा के अच्छा एलंग हुआ। अब बर्गिनिया घूमे चल जाले कि एलंग अच्छा कपड़ा रहे के बावजूद भी चल जाले बर्गिनिया।
रौतहटका मुख्य बजारहरू गौर, गरुडा, चन्द्रनिगापुर, कटहरियाहरूमा रहेका विभिन्न खाले पसलहरूमा उपभोक्ताको त्यति धेरै चहल पहल देखिएको छैन। नेपालमा उत्पादन लागत र कर प्रणाली, ढुवानी खर्च उच्च भएको कारण भारतीय बजारमा सामान सस्तो पाइने भएकाले उपभोक्ताहरू त्यतातर्फ तानिने गरेको व्यवसायीहरूको भनाइ छ। यसले गर्दा नेपाली साना तथा मध्यम व्यवसायीहरूलाई घाटा बेहोर्नु परेको छ। सीमावर्ती बजारहरूमा उपभोक्ता पलायन बढेपछि देशभित्रको उपभोग घट्ने र स्थानीय उत्पादन तथा रोजगारीमा समेत प्रत्यक्ष असर पर्ने उनीहरूको तर्क छ। यसरी नै व्यापार कम भइरहने हो भने आफूहरूले गर्दै आएको व्यवसाय छोडेर पलायन हुनुको विकल्प नरहेको व्यवसायीको गुनासो छ।
लोग यहाँ सीधे भागले इंडिया भारत और वहाँ जाके व्यापार करले और यहाँ नेपाल में व्यापार न करले। माना 2 रुपया नेपाल में अगर व्यापार होई तो नेपाले के गवर्नमेंट के फायदा होइत और नेपाल के जनता के फायदा होइत। और इंडिया में जाके व्यापारी सब खरीदारी करले आम जनता सब, आ हमनी सही सही बैठल छी। इतना लगानी लगा के हर चीज़ कऽ के हमनी सब मानो कि कर टैक्स सब साले साले तीरे के पड़ल है।
व्यापारीहरूले सरकारलाई सीमा क्षेत्रमा मूल्य नियन्त्रण, कर सहजीकरण र स्थानीय उत्पादनलाई प्रवर्धन गर्ने नीति ल्याउन आग्रह गरेका छन्। गौर भन्सार कार्यालय लगायत अन्य भन्सारमा खटिएका सुरक्षाकर्मीले घरायसी उपभोगका लागि ल्याउने थोरै परिमाणका सामग्रीहरूलाई सामान्य चेक जाँच गरेर छान्ने गरेका छन्। नेपाली व्यवसायीहरू भने सरकारले भन्सारमा कडाई गर्नुपर्ने, चोरी तस्करी जस्ता अवैध क्रियाकलापहरू रोक्नुपर्ने माग गरेका छन्। नेपाली उपभोक्ता भारत गएर किनमेल गर्दा नेपालमा दर्ता भएर नेपाल सरकारलाई कर तिरिरहने व्यवसायीहरू मारमा परिरहने र राज्यलाई करोडौं कर नोक्सानी हुने भएकाले सरकार यस विषयमा गम्भीर हुनुपर्ने उनीहरूको भनाइ छ।
अनि जुन सामान यहाँ उत्पादन भइरहेछ त्यो इन्डियातिरबाट कडाइ हुनुपर्यो। अनि बोर्डरमा त्यस्तो अनि ती किसिमको कार्यहरू जुन भइरहेछ, चोरी निकासी पैठारी, त्यो बन्द हुनुपर्यो। व्यापारीहरूलाई समय समयमा राज्यले सहयोग, करमा सहयोग गरेर व्यापारीहरूलाई उत्थान दिनुपर्यो। नत्र यहाँको व्यापारीहरू कर तिरेर वर्षेनी परेसान हुँदै गइरहेको र पलायन हुने अवस्था जस्तो यहाँ देखिरहेछ मैले।
स्थानीय उपभोक्ताहरूले भने सीमा नजिकैको सहज यातायात र सस्तो मूल्यका कारण भारततिर किनमेल गर्नु आफूहरूको बाध्यता रहेको बताउँछन्।
अब कस्तो भने नेपालका अधिकांश बजारहरू चाहिँ सुकेको अवस्था छ भने अहिले भारत तपाईँ हेर्न सक्नुहुन्छ यहाँनिर जुन अधिकांश नेपाल भारत नजिकै भएका गाउँ सहरहरू चाहिँ यो दीपावली नजिक आइरहेछ, त्यसपछि छठ पूजा आइरहेको छ। सबै व्यापारीदेखि लिएर ग्राहक सबै भारतप्रति आश्रित भएको देखिन्छ। अब अधिकांश मान्छेले बुझेको रकम जुन हामीले दसैँ पेस्की हाम्रा आय स्रोतबाट कमाइएका रकमहरू चाहिँ भारततिर जाने गरेकोले गर्दा यी भारतीय व्यापारीहरूलाई चाहिँ फाइदा हुने गरेको।
र नेपाली व्यापारीहरू चाहिँ सुनसान भएर बस्नु परेको र व्यापारीहरूलाई घाटा भएको चाहिँ हामीले प्रष्ट बुझ्न सक्छौँ।
नेपाल र भारत बीच वर्षौंदेखि रोटीबेटीको सम्बन्ध रहँदै आइरहेको छ। देशैभर सीमावर्ती क्षेत्रमा बस्ने नेपाली उपभोक्ताको पहिलो रोजाई भारतीय बजार हुँदा यसले नेपाली व्यवसायमा नराम्रो असर गरिरहेका छन्। यस प्रवृत्तिले दीर्घकालमा नेपालको आन्तरिक बजार र उत्पादन प्रणालीमा नकारात्मक असर पर्ने अर्थविदहरू बताउँछन्। त्यसैले ठोस नीति ल्याएर यस्ता प्रवृत्ति रोक्न सरकार गम्भीर हुनै पर्ने देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि रौतहटबाट टिभी जर्नलिस्ट बालविक्रम कार्कीको रिपोर्ट।